हामीसँग समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति राजनीतिक विश्लेषक तथा अभियन्ता विदुर अधिकारी हुनुहुन्छ। विदुरजी, स्वागत छ यहाँलाई, नमस्कार।
धेरै धन्यवाद छ सुमनजी र सम्पूर्ण टिमलाई पनि।
जस्तो कि हिजो साँझदेखि नेपाली राजनीति चलायमान बन्यो, विशेष गरी दुर्गा प्रसाईलाई पक्राउ गरियो, त्यसको केही घन्टामा हाई प्रोफाइल अर्का व्यक्ति छविलाल जोशी, जो चाहिँ पूर्व डिआइजी थिए, उनलाई पनि पक्राउ गरियो र पूर्व गृहमन्त्री रबि लामिछानेलाई पक्राउ गर्नको निम्ति पार्टी कार्यालयमा प्रहरीले घेरा हाल्यो।
निकै तरङ्ग छाएको छ, तरङ्ग।
धेरैजनाले चाहिँ रबि लामिछानेलाई पक्राउ गर्न जरुरी पनि थिएन, यो चाहिँ राजनीतिक प्रतिशोध हो भनेर भनिराखेका छन्। तपाईँ पनि एउटा राजनीतिक दलमा नागरिक आमूल परिवर्तन नागरिक पार्टीको तपाईँ एउटा जिम्मेवार पदमा हुनुहुन्छ। यो घटनालाई तपाईँको पार्टीले तपाईँले कसरी हेर्नु भएको छ विदुरजी, अलिकति स्पष्ट बनाइदिनु पर्यो हजुरले।
भदौ 31 गते संसदीय समितिलाई छानबिन समितिले संसदलाई चाहिँ अब पूर्ण प्रतिवेदन बुझायो र अस्तिको दिनमा त्यो पब्लिस पनि भएको छ। 1124 पृष्ठको प्रतिवेदन बाहिर आएको छ। हामी सबैजनाले सम्पूर्ण प्रतिवेदन पढ्न सक्ने, पढ्न भ्याएको अवस्था पनि छैन।
हजुर,
तरै पनि मैले सर हेर्दा के पाएँ भने रबि लामिछाने आफै त्यो कम्पनीको सहकारीको मिडिया नेटवर्कको अध्यक्ष भएर यो यो गर भनेर पैसा नचलाए तापनि उनको नाममा खातामा उनलाई तलब भनेर स्वेट सेयर, पसिनाको कमाइ होइन, प्राइस जुनै नाममा होस्, उनी र जीबी राई र छविलाल तिनजनाको नाममा खोलेको खाता, उनको मात्रै पनि एक्लै सिग्नेचरले धेरै कारोबार अरबौँको भएको हेर्दाखेरि रबि लामिछाने कुनै रूपमा दोषी भएको यो संसदीय छानबिन समितिले पनि एक प्रकारले सिफारिस गर्यो।
नचलाएको। हजुर,
पहिलो रूपमा
तपाईँको कुरालाई मैले बुझेँ विदुरजी।
राइट
जस्तो कि संसदीय छानबिन समितिले त रबि लामिछानेलाई दोषी साबित गर्यो होइन, त्यहाँनिर सहकारीबाट ऋण लिएको छैन, त्यसमा काहीँ पनि संलग्न देखिएन, तर सहकारीबाट बैङ्कमा खातामा पैसा हालिदियो र त्यो पैसा चाहिँ उनले तलब बुझे भन्ने आरोप लगाइयो, अथवा त्यो उनको हस्ताक्षर चल्थ्यो, उनले स्टाफलाई तलब दिए भन्ने आरोप लगाइयो।
सिफारिस गर्यो चलाएको।
अध्यक्षले बैङ्कको खातामा हालिदिएको पैसा झिकेर स्टाफलाई तलबको रूपमा डिस्ट्रिब्युट गर्दा अथवा आफूले तलब लिँदै गर्दाखेरि कोही व्यक्ति अपराधी हुनसक्छ अथवा दोषी हुनसक्छ। कसैले तलब बापत भनेर बैङ्क खातामा हालिदिएको पैसा सहकारीबाट ठगेर ल्यायो कि कहाँबाट ल्यायो त थाहा हुन्न। यदि सहकारी ठगेर ल्याएको रहेछ भने त्यसबाट तलब खाने जसलाई थाहा पनि छैन त्यसलाई पनि सहकारी ठग भन्न मिल्छ। तपाईँको विश्लेषणमा के हुन्छ यसमा?
यसमा सुमनजी साथीहरूले दुईवटा कुरा बुझ्नु पर्यो है त। अरू जुन स्टाफको कुरो छ, स्टाफलाई तलब दियो, अरूसँग कारोबार गर्यो, पसलमा गयो, त्यसमा चासो रहँदैन, राज्यको रहँदैन।
हजुर,
तर संस्थाको अध्यक्ष, संस्थाको म्यानेजिङ डाइरेक्टर, संस्थाको एकाउन्टेन्ट भनेको चाहिँ ती तिनवटा व्यक्तिले नजाने जवाफ खोज्न हामी कहाँ जाने? यी तिनवटा व्यक्तिले जान्नै पर्ने हुन्छ कुनै पनि संस्थामा है त, कुनै पनि कारोबारमा। एकाउन्टेन्ट उसको हातबाट गएको हुन्छ, उसले थाहा हुन्छ। अध्यक्ष समग्रमा त्यो सम्पूर्ण जिम्मेवारी उसकै लिडरसिप हो, तर काम सबै प्रशासन हेर्ने काम, एक्चुअल काम जिम्मा चाहिँ फेरि कसलाई दिएको हुन्छ? एक्जिक्युटिभ डाइरेक्टरलाई अथवा म्यानेजिङ डाइरेक्टरलाई अथवा संस्थामा कार्यकारी निर्देशकलाई भनौँ होइन, त्यो रूपमा दिएको हुन्छ। एनजिओ, आइएनजिओ, संस्था, ब्याङ्क जहाँ पनि भनौँ, डाइरेक्टर राख्नुको अर्थ नै उसलाई चाहिँ दिशानिर्देश गर्ने, मार्गदर्शन गर्ने, त्यो संस्थालाई जिम्मेवारी त्यो सम्हालेर दिएको।
संस्थालाई सम्हालोस् भनेर राख्ने हो।
त्यो अत्यन्तै क्रुसल पोस्ट हो। हेर्नु, त्यो आफै सञ्चालक समिति बोर्डको अध्यक्ष नहोला, तलब पनि पाएको होला,
त्यही त तपाईँको कुरा अलिकति घुमाउरो भयो विदुरजी। आम जनताले के बुझ्ने, उनी स्टाफ हुन्, एउटा म्यानेजिङ डाइरेक्टर हुन्, तपाईँले नै भन्नुभए अनुसार सानो सेयर उनलाई यो तिमीले काम गरे बापत तिमीले यसको प्रतिफल पाउन पर्छ भनेर 15% त्यहाँबाट भएका कमाइको रूपमा दिने गरी उनलाई स्वेट सेयर दिएको थियो।
स्टाफ जस्तो पनि होला। म ठ्याक्कै आइराखेको थिएँ, ठिक छ।
त्यसको आधारमा रबि लामिछाने दोषी हुन्छ नि त? यसको आधारमा रबि लामिछाने दोषी हुन् भनेर साबित हुन्छ?
सोचेको कुरो पनि मैले सिधै एकदम काँचो रूपमा त्यहाँबाट गइराखेको छैन। यो संसदीय छानबिन समितिले त्यो भनिराखेको छैन।
हजुर,
भनिराखेको के छ भने यो रकमको कारोबार भएन त कहाँबाट आयो र कहाँ जाँदैछ भन्ने कुरा पूर्ण रूपमा म्यानेजिङ डाइरेक्टरलाई, सञ्चालकलाई पहिलो कुरो त थाहा हुनुपर्छ। जसो उनी स्टाफ मात्रै होइनन्, उनी आफै धनी पनि हुन्। 15% एकजनाको नाममा भनेको हेर्नु है त, 1%, 2%, 3% हुन्छ कि ठुलो संस्थाहरूमा, एउटा व्यक्तिको धेरै हुँदैन।
हजुर हजुर,
15 भनेको सानो होइन, 15 भनेको ठुलो रकम हो, अरबौँको रकम हो, सानो रकम होइन। त्यस्तो कुरा चाहिँ त्यहाँबाट उनको नाममा आउँदै गर्दाखेरि पनि अनि उनले लगेर भौचर बुझाउँदै गर्दाखेरि पनि नक्कली भौचर बुझाएको, आन्तरिक राजस्व कार्यालयलाई बुझाएको जुन उनको भौचर छ त्यो चाहिँ नक्कली भएको पनि प्रमाणित 4 महिना अगाडि पनि एक प्रकारले भइसकेको थियो। योपालि समितिले पनि त्यो कुरालाई सदर गरिदियो हेर्नु। तेस्रो कारण। चौथो चाहिँ जुन करोडको मात्रै होइन अरबौँको रकम कारोबार गर्न अहिले मैले नाम लिएको थिएँ, के अरे गेन्द्र राई, जीबी राई अनि अर्का जोशी, छविलाल जोशी र लामिछाने, तिनजनाको मध्येमा कुनै एकजनाको नाममा पनि कारोबार चल्ने भनेर अख्तियार दिएकोमा अधिकांश अरबौंका कारोबारहरू चाहिँ रबि लामिछानेज्यूले नै गर्नुभएको।
छविलाल जोशी, रवि लामिछाने।
त्यो पनि, यो चाहिँ कुनै आरोप होइन है त, यो पनि प्रमाणित नै सत्य हो।
यो सत्य हो।
यी 4वटादेखि 5वटा
त्यही त, उनी त त्यही जिम्मेवारी तपाईँले नै भन्नुभयो, कार्यालय सञ्चालन गर्न सहज होस्, सहजीकरण गरोस् भनेर कार्यालयमा म्यानेजिङ डाइरेक्टर राखिन्छ, रबि लामिछाने त्यो सहजीकरण गर्ने मध्यस्थकर्ता मात्रै थिए।
उनलाई जिम्मा दिएको
अब उनलाई सञ्चालकले यो फलाना फलानालाई यति तलब दिनु छ, कार्यालयमा यो सामान चाहिन सक्छ, लिएर आउनुहोस् ल भनेर खातामा हालिदिएको पैसा उनले झिकेका मात्रै हुन् कि।
थिए, राइट राइट।
उनलाई त्यो सहकारीबाट उनी ऋण लिन गएका पनि होइनन्, सहकारीलाई मलाई पैसा चाहियो भनेर उनले हस्ताक्षर गरेर गएका पनि होइनन्।
उनी आफै पनि अब हामीले बोल्न मिल्छ भने सिधै यो कान नपक्रेर यता पक्र्यो भने जस्तै त्यो सहकारीमा आएको जुन होइन 50-52 जति करोडको अथवा 83 करोडको जुन रकमको कुरो छ, त्योमध्ये अधिकांश रकम चाहिँ रबि लामिछाने ज्यूकै खातामा उहाँको हातबाट हामी कर्मचारीलाई तलब दिएको, बिजुली पानीको बत्तीको होइन बिल तिरेको कुरो गर्दैछौँ है त।
अब पनि उनलाई दोषी भन्ने त। हजुर। हजुर।
अरबौँ रकम चाहिँ उनले नै उनकै खातामा
करिब करिब 65 करोड रुपैयाँ चाहिँ छविलाल जोशी, जितेन्द्र बाबु राई र रबि लामिछानेको नाममा संयुक्त खाता खुलेको रहेछ ग्लोबल आइएमई ब्याङ्कमा। त्यसमा रबि लामिछानेले हस्ताक्षर गरेर पैसा झिके।
र उनी सञ्चालक निर्देशक रहेको जुन त्यो मिडिया कम्पनी छ, त्यो कम्पनीले यसरी ती सहकारीबाट रकम लिन मिल्थ्यो कि मिल्दैन थियो भन्ने प्रश्न अर्को अहम प्रश्न तपाईँले उठाउनु पर्ने हुन्छ। र नेपालको मौजुदा कानुन अनुसार सहकारीबाट यसरी मिडिया टाइकुनहरूले सिधै रकमले, त्यो सहकारीको अर्थ के हो? गरिब दुखी सानातिना किसान होइन, मध्यम न्यून मध्यम वर्गको लागि जो ब्याङ्कसँग पहुँच हुँदैन, मिल्दैन नि, तिनको लागि यो त्यो यो मिडिया टाइकुनले अरबौँ खेल खेल्न सक्ने व्यक्तिको लागि वास्तवमा त्यो थिएन।
हजुर।
र अब चौथो कारण चाहिँ व्यक्तिगत रूपमा पनि रबि लामिछाने जतिको अमेरिका खाइ खेली गएर आएको, दुईवटा तिनवटा चारवटा पाँचवटा श्रीमती सरस्वती जन्माएर छोडिसकेको, एउटा दुईवटा तिनवटा लाल पूर्जा पासपोर्ट होइन नागरिकता खाएर पचाएको व्यक्तिले यसरी मैले जानिनँ थाहा थिएन भनेर आफ्नै खातामा आफ्नै नाममा आफ्नै नक्कली भौचर गरेर यो गर्नु चाहिँ अब चाहिँ म यो समितिको प्रतिवेदनभन्दा होइन कानुनी आधारभन्दा बाहिर पनि आएँ, उनको नैतिक दायित्व बन्छ। समुदायको अग्रजले, अगुवाले, जान्ने बुझ्ने व्यक्तिले, दलको अध्यक्षले, अगाडिका कुनै अध्यक्षले पनि होइन मलाई के पैसा दिएको के प्रमाण छ, मैले कसको जग्गा खाएँ कि जमिन खाएँ कि होइन कसको उडाएँ भन्ने प्रश्न गर्नुभन्दा पनि कसैको केही छ भने भन्नुहोस् है मलाई भन्नुपर्ने ठाउँमा रबि लामिछाने विशुद्ध कानुनी पाटो मात्रै टेकेर बाँच्छु भन्दै गर्दा त्यो कानुनी पाटो पनि कमजोर भएको अवस्थामा आज उनी पक्राउको घेरामा परेका छन्, शङ्काको घेरामा परेका छन्।
ल ठिक छ, ठिक छ, रबि लामिछाने दोषी भए, मैले पनि स्वीकारेँ, धेरैजना नेपाली जनताले यो अस्वीकार गरिरहेको छ, ल मानिलिउँ, मैले पनि स्वीकारेँ। तर रबि लामिछाने भागेर गइहाल्ने व्यक्ति थिए त? उनी गृहमन्त्री हुन्, एउटा उसको परिवार नेपालमा छ, व्यवसाय नेपालमा छ, नेपालको अहिलेको पार्लियामेन्टको उनी मेम्बर हुन्, सांसद हुन्, होइन, यहीँ बसेर राजनीति गर्ने व्यक्ति हुन्।
मैले बुझेँ,
उनलाई रात बिरात उनको पार्टी कार्यालय घेराउ गरेर पक्राउ गर्नुपर्ने अवस्था किन आयो त? त्यो सहकारीमा रबि लामिछानेको मिडियाले ऋण लिएको संस्था मात्र होइन, अरू 29वटा संस्थाहरू पनि छन् जहाँका अध्यक्षहरू र पुरा सञ्चालक समिति बाहिर छन्, ठुला ठुला राजनीतिक दलमा आबद्ध छन्, राजनीति गरिरहेका छन्। उनीहरूलाई पक्राउ गर्न नपर्ने, कसैले खातामा हालिदिएको पैसा झिके बापत रबि लामिछानेलाई चाहिँ पक्राउ गर्न यति आतुरी गर्न पर्ने किन त? यो त प्रतिशोधपूर्ण ढङ्गको भएन र भन्ने प्रश्न रह्यो क्या।
मैले बुझेँ।
किनभने अरू संस्थाहरू जो 29वटा रबि लामिछाने आबद्ध रहेको 7वटा सहकारीले त जम्मा 8 अर्ब रुपियाँ मात्रै अपचलन गरेको छ, एउटै सहकारीले 16 अर्बसम्म अपचलन गरेको उहरू छ, तिनीहरूलाई पक्राउ पूर्जी जारी गरेन, तिनीहरूलाई पक्रन आदेश भएन के?
ती सहकारीको बारेमा अरूलाई चाहिँ कारवाही गर्ने हुँदैन होइन। राज्यको सम्पूर्ण प्रहरी प्रशासन, गुप्तचर, संसदीय छानबिन समिति होइन, नेपाली कङ्ग्रेसका युवा दस्ताहरू, महामन्त्री के अरे देवर बाबुहरू होइन, उहाँहरूले पनि उहाँकै विरुद्धमा लाग्नुपर्छ, मेरो कदाचित भाष्य हो, त्यो भाषा मान्यता होइन। ती अरूको बारेमा प्रश्न उठिरहेको छ, उठ्दैछ, छानबिन हुनेछ भन्ने कुरा पहिले पनि बोलिसकेका छन् नेपाली कङ्ग्रेसका युवा नेता गगन र विश्वप्रकाशले।
रविभन्दा पहिला त नेपाली काङ्ग्रेसकै उपसभापति धनराज गुरुङलाई पक्राउ पर्ने होला, किनभने उनले त प्रत्यक्ष रूपले आफैले हस्ताक्षर गरेर ऋण लिएका छन्, केही किस्ताहरू हालेको प्रमाणहरू छ,
धनराज घिमिरेको कुरो पनि अहिले त्यो पनि आइरहेको छ, त्यो पनि अब त्यो पनि उठिरहेको छ, उठ्नुपर्छ। त्यो अरूले चाहिँ
तर उनलाई त दोषी भनिएन नि त। प्रश्न चाहिँ यहाँ खडा भयो कि।
रविलाई बचाउन, रविलाई निर्दोष करार गर्न अरू चुपचाप गर्नुपर्छ भनेकै छैन। त्यो पनि राज्यको मान्यता पनि मेरो पनि होइन, त्यो हामी स्वीकार गर्दैनौँ।
त्यही त, रबि लामिछानेलाई अहिले जसरी प्रतिशोधपूर्ण ढङ्गले पक्राउ गर्न खोजियो, यो जायज कि नाजायज?
कहीँबाट यसो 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 कहीँबाट त
मेरो प्रश्न यति मात्र हो क्या विदुरजी हजुरलाई।
यसो, त्यसको लागि यसो भन्नुपर्ने हुन्छ, कहीँबाट त सुरु गर्नु परेको होइन।
हजुर।
जुन मुद्दा चाहिँ जल्दो बल्दो छ, जुन व्यक्ति वैकल्पिक भनिएको छ, जुन व्यक्तिले ठुल्ठुलो कुरो गरेको, जुन व्यक्तिले सबैथोक जानेर छान्ने भने, जुन व्यक्तिले मलाई फाँसी दिनु नाकको डाँडी भाँच्छु भनेको छ, जुन व्यक्तिको नाम सुनेर सहकारीले बचतकर्ताले अरबौँ रकम डोनेसन अथवा त्यहाँ ऋण दिएका छन्, प्रवाह गरेका छन्, विश्वासको भरमा, इज्जतको भरमा 16,000 व्यक्तिको रकम भएको छ। ती व्यक्तिबाट अथवा कहीँबाट सुरु गर्नु पर्थ्यो नि त, कहीँ त सुरु गर्नु पर्यो। त्यो क्रममा रबि लामिछाने परेका हुन्। अर्को कारण चाहिँ उनी टार्गेट पनि भएका हुन्, यसमा मेरो शङ्का छैन। तर टार्गेट भएको भन्दैमा नभएको काममा टार्गेट भएका होइनन् कि भएकैमा पहिलो प्राथमिकता परेका हुन्, यसमा कुनै आपै छैन। जहाँसम्म उनी भाग्थेर भन्ने कुरा छ, अमेरिकामा उनले कति जिम्मेवारी पुरा नगरेर घर, अब बोल्न चाहने धेरै भने घर परिवारदेखि लिएर 26वटा संस्थाका $500, $1,000, $2,000 गरेर जम्मा जम्मै 25-30 हजार डलर कारोबार चुक्ता नगरिकन भएको कुरा त अब होइन पब्लिकली नै आइ पनि सकेको छ। टेक पानाले पनि होइन बताइसकेको, अमेरिकाले बताइसकेको छ। गम्भीर कुरो छ, उनको भोलि जाहिर जान सक्छ, जेल पर्न सक्छन् रविजीको विरुद्धमा बोलेकोमा है, नभएको कुरो बोल्न मिल्दैन। भाग्ने कुरा जहाँ छ इन्डियामा तपाईँलाई थाहा छ होला, त्यहाँ पनि ठुलो रकम हिनामिना गर्ने कि गौतम माल्या अथवा अडानी कुन कुन कम्पनीहरू कुन कुन भागे, कुनलाई मोदीले संरक्षण गरेका छन्, इन्डिया बाहेका छन्। हजार करोड रकम हिनामिना गर्नेहरू इन्डिया छोडेर भागेका छन्
भनेपछि रबि लामिछानेलाई अहिले पक्राउ गर्नु जायज थियो होइन त?
भने उनले भाग्थे भनेको होइन कि, तर राज्य चाहिँ भाग्थे भाग्थे व्यक्तिगत चरित्रमा धेरै भर पर्ने कुरो भन्दा पनि अब जहाँसम्म उचित छ त्यो कारमा जाने कुरा हो। म खोइर खाने विरोध गर्ने पक्षमा छैन। म यही मुखले 2 वर्ष अगाडि र विकल्प व्यक्ति सिद्धाउनु हुँदैन, जेल हाल्नु हुँदैन, कहिलेकाहीँ हुन्छ, मान्छे मारेको होइन, होइन दुईवटा बिहा तिनवटा बिहा गरेको हो, पासपोर्ट राखेको, मान्छे मारेको होइन, केही भएको छैन, उसलाई गर्नुपर्ने दण्ड दुई चार गर्नु ओर्नु
होइन, विवाह त उसको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। श्रीमतीहरूले जबसम्म मुद्दा हाल्दैन, हामी उबाट असन्तुष्ट छौँ भन्दैन, यसमा त्यो उसको पारिवारिक विषयवस्तुमा हामीले बोलिराख्न आवश्यक पनि छैन।
छोड्दैन, ठिक छ ठिक छ ठिक छ,
कारोबारका कुराहरूमा अमेरिकाको कारोबारमा पनि त्यही नै रहला होइन?
मैले ठिक छ, त्यही मैले भने होइन, उसलाई सिधाउनु हुँदैन। उसले पासपोर्ट र जुन नागरिकताको कुरो थियो नि त्यो त गम्भीर विषय, फेरि त्यो गम्भीर विषय नेपाल कानुन अनुसार गम्भीर विषय।
हजुर।
मैले के भने
होइन, एउटा कुरा चाहिँ तपाईँ पनि राजनीतिमा आउँदै हुनुहुन्छ होइन? मैले अघि पनि भने आमूल परिवर्तन नागरिक पार्टीको तपाईँ एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, उपमहासचिव पदमा हुनुहुन्छ, त्यो आफैमा एउटा जिम्मेवार पद हो।
उपमहासचिवको त्यहाँ जिम्मेवारी दिएर राख्नु भएको छ अहिले।
त्यो हुँदै गर्दाखेरि यहाँनिर नेपाली नागरिकलाई विदेशी भूमिमा शरणार्थीको रूपमा बेच्नेहरूले परराष्ट्र मन्त्रालय सम्हाले, गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना गर्नेहरूले प्रधानमन्त्रीको कुर्सी सम्हाले र नेपालका नागरिकलाई विदेशमा बेच्नेहरू, ठुला ठुला यहाँका जग्गाका सेटलमेन्ट गर्नेहरू चाहिँ गृहमन्त्री बनेर बसिराखेको छ। कसैले खातामा हालिदिएको पैसा झिके बापत चाहिँ आज एकजना व्यक्ति जेल जान पर्ने, एउटा आफ्नो पदको लेटर हेडको प्रयोग गरेर मैले यो दिन अन्तर्वार्ता दिन आउन भ्याउँदिनँ, एक दिन अगाडि दुई दिन अगाडि साथ दिनुहोस् न मेरो अन्तर्वार्ता भन्दै गर्दा उसलाई महाअभियोग लाग्न पर्ने, इन्दिरा राणा मगरको कुरा गर्दैछु जो उपसभामुख हुनुहुन्छ। यो समग्र हेर्दै गर्दा त पुराना राजनीतिक दलले नयाँ राजनीतिक दलहरूले भ्रष्टाचारमा सहयोग नगरेको कारण चाहिँ यिनीहरूको पत्ता साफ गर्न खोजेको जस्तो देखिएन र भनेको।
हजुर, सुमनजीले दुईवटा कुरा मिसाउनु भयो। एउटा कुरा चाहिँ होइन ठुलो जल्दो बल्दो अपराध बाँकी छ, अरू शान्ति र अपराधलाई किन होइन त्यसलाई छोडिदिनुपर्छ, हत्या गरिरहेको छ बलात्कार छोडिदिनुपर्छ भन्ने तर्क आयो, त्यसमा मेरो विमति होइन, साथी भन्नु खोज्नु भएको होइन होला। अर्को कुरा मसँग भने राजनीतिक प्रतिशोध हो, यो
त्यही त होइन, सरस्वती हो मैले भन्न खोजेको।
प्रतिशोध हो, तर मात्रै चाहिँ होइन।
रवि लामिछाने पछिल्लो समय एक मात्र यस्ता व्यक्ति र यस्ता पार्टी भएको थियो राजसभा जो पछिल्लो समय 2047 सालभन्दा पछि स्थापित भएका यो दलहरूको टाउको दुखाइको विषय उनी नै बनिराखेका थिए।
बुझेँ, भूमिका छोटो गर्नु न, ठिक छ ठिक छ ठिक छ। त्यो अब
अब उनलाई सिद्ध्याइदिएपछि त हाम्रो टाउको दुखाइ सिद्धिने भयो भन्ने किसिमको विश्लेषण पनि भएको हुनसक्छ नि त।
म कुरा होइन कुरा नदोहोऱ्याउने होइन, त्यो जोखिमलाई हटाउँदै के भन्न चाहन्छु भने राजनीतिक प्रतिशोध पनि हो, त्यस कारणलाई अगाडि ल्याइयो।
हजुर।
नभए त क्यान्टोनमेन्टका 2 अरब 7 अरब, बुढीगण्डकीका नहरहरूका योजनाका 2 अरब, बाबुराम भट्टराईले भनेका कुरा है 2 अरब, गिरिबन्धुका 1000 बिघा जमिन प्रधानमन्त्री केपी ओली आफै पड्काइरहेका छन्, शरणार्थी बनाएर बेच्ने काण्डमा फँसेका पूर्व परराष्ट्र मन्त्री, गृहमन्त्री होइन बालकृष्ण खाँडदेखि लिएर अहिलेका परराष्ट्र मन्त्री के अरे आर्जु राणा, यी सबै कोही पनि अपराधीहरू,
आर्जु राणा टिकापुर जग्गा घोटालामा आर्जु राणाकै नाम मिसिएको छ।
आर्जु राणा, धनराज गुरुङ होइन कङ्ग्रेसका अहिले उपसभापति, यी कोही पनि बाँच्नु हुँदैन, उम्कन पाउनु हुँदैन, मैले त्यो भनेकै छैन।
हजुर।
तर यहाँ के हुन्छ कहिलेकाहीँ जो चाहिँ शासन सत्तामा छ उसले केही समयलाई त्यो प्रयोग गर्ने प्रयत्न गर्छ, अब आपसमा आफै यिनीहरूको खोलाखोल हुँदै जान्छ, सबै फस्छन्। राम्रो कुरो चाहिँ यो छ, सबै फस्छन् र साथसाथै
ए भनेपछि सुरुवात, बलिदानको सुरुवात रबि लामिछानेबाट भयो, तर रबि लामिछानेपछि यी आज बलिदान रबि लामिछानेलाई यो बलिदानमा हाल्नुपर्छ, यो होम गर्नुपर्छ भनेर तयार भएर आज यो वेदीको नजिक बस्नेहरू पनि भोलि त्यही वेदीको शिकार भएर खरानी हुन्छन् होइन?
ती बाँच्दैनन्, त्यो फस्छन्, त्यसलाई छोड्नै मिल्दैन, छोड्नै हुँदैन, त्यो त हामी त्यो छोड्दैनौँ। त्यसले गर्दाखेरि त्यो हामी कुरा उठाइरहन्छौँ, यसलाई प्रश्न गरिरहनुपर्छ। यो व्यक्तिगत रूपमा रबि लामिछानेको विरुद्धको नभएर एउटा जिम्मेवार व्यक्ति एउटा राज्यको जिम्मेवार व्यक्ति, पार्टीको सभापति, जान्ने बुझ्ने व्यक्ति, मिडिया टाइकोन धेरै कुरा जोडेर आउँछ, त्यो उहाँ टार्गेटमा परेको हो। तर अरू अपराधी, त्योभन्दा सङ्गीन अपराधीहरू पनि छन्, सबैको लागि निष्पक्ष छानबिन होस्, कारवाही होस्, निरपराध छ त ऊ उन्मुक्त होस् न। नेपाल यसो हो कि नेपाल उत्तर कोरिया होइन कहिले पनि, नेपाल रसिया होइन, उत्तर कोरिया होइन, चाइना पनि होइन, जहाँ चाहिँ नभएको अभियोग लगाएर कसैलाई राज्य प्रशासन सडाओस्, प्रतिशोध लिने प्रयत्न गर्ला, तर सम्भव छैन। रविजी निर्दोष छन् भने उनी निस्कन्छन्, दोषी छन् भने के हो उनले त्यो होइन फरफा गर्नै पर्छ, यति भन्न चाहन्छु म।
हजुर, तर यति बेला मैले बुझेअनुसार सहकारी नियमावलीको यो अनुसार नियमअनुसार चाहिँ धेरैजना अधिवक्ताहरूले के भन्दै हुनुहुन्छ भने र यदि रबि लामिछाने पक्राउ परिहाले भने उनलाई कम्तीमा 6 वर्ष र धेरैमा 8 वर्ष जेल सजाय हुन्छ भन्ने तर्कहरू छ क्या।
अब यो गम्भीरै रकम, ठुलै रकमको होइन कुरो छ। यहाँ 2 करोड कति 58 करोड सहकारी रकम अपचरण भएको कुराहरू छ होइन। यहाँ 5वटा बुँदा मैले यहाँ सारांश गरेर ल्याएको छु। अब 1124 पेज रहेछ, जब 500-700 पेज पढ्दाखेरि पनि धेरै कुरा आइसकिहालेँ है, त्यही फेरि दोहोरिन थालेँ, तर मैले धेरै लामो जान चाहेँ।
हजुर
3 पेजको समरी यहाँ पनि छ।
हजुर
यसले 5वटा बुँदामा के भन्छ भने गोर्खा मिडियाले सहकारीबाट मैले भने रकम लिन पाउँदैन।
हजुर।
तर रविजीको नाम बेचेर मिडिया रकम लियो, अरू मिडियाले पाउने पनि थिएन, रविको नाम देखाएर लिएको हो, यो यथार्थ हो, स्वीकार्नुपर्छ। ती 16,000 बचतकर्ताले त्यही भनिरहेका छन् है त,
जितेन्द्र बाबु राई आफै पनि त ती सहकारीको सञ्चालक पनि हुन्, उनले आफ्नै नाममा पनि त ल्याएको हुनसक्छ नि, रविलाई नै देखाउन पर्छ र त्यसमा।
आफै पनि छ, बिक्री नाम चाहियो नि त। सूर्यदर्शन, सुप्रिमो, सानो पाइला, स्वर्णलक्ष्मी, समानता र सहारा गरिकन 6वटा सहकारीबाट लिएको रकम अपचलन गरेको प्रतिवेदनले ठहर गरेको छ। प्रतिवेदनले गोर्खा मिडियामा विभिन्न सहकारीबाट 43,07,74,538 रुपियाँ आएको, जसमध्ये 65 करोडमध्ये बाँकी गोर्खा मिडियाकै नाममा सङ्कलन भएको छ। 65 करोडमध्ये बाँकी चाहिँ भनेपछि के अरे ठुलो रकम चाहिँ उत्रेको कुरा यहाँ देखियो। अब सिधा रकम चाहिँ सहकारीबाट कुनै पनि मिडिया नेटवर्क प्रणालीमा प्रवाह हुनु चाहिँ नेपालको कानुनअनुसार नमिल्दो रहेछ। है, कानुन कुरो गर्नुभएको थियो नि, नमिल्दो रहेछ।
यो मिल्दैन रहेछ होइन त।
अनि अर्को नेपालमा स्वेट सेयर भनेर त्यो रूपमा मलाई यसबाट तलब कटाएर मेरो परिश्रम बेचेर, मेरो नाम बेचेर, ब्रान्ड बेचेर, गुडविल बेचेर यो संस्थाले पैसा कमाउँछ, लिन्छ, यसले गर्दा मलाई यति तलब दियो भन्ने त्यो प्रकार नेपालमा कानुन पनि रहेनछ होइन।
तर आपसी समझदारीमा लिन दिन त मिल्यो नि त्यो त।
त्यो त ठिक छ।
अब यसलाई पनि गैर कानुनी ठहर गर्यो नि त फेरि योले त।
के अरे स्वेट सेयर बाबत लिएको भन्ने कुनै पनि आधार नेपाल कानुन नभएको हुनाले समझदारी भन्नु अर्को पाटो छ होइन, त मेरो नाम बेचेर खायो भन्नु अर्को पाटो थियो, सिधै बरु भनेको हुन्थ्यो। त्यो स्वेट सेयर मिठो शब्द चलाएर नमिठो तरिकाले अपचलन गरेको हुनाले त्यसमा पनि यो प्रतिवेदन।
हजुर।
अनि अर्को कुरो नि, यो प्रतिवेदन चाहिँ के अरे अहिलेको नेपाली कङ्ग्रेस र एमाले मात्र ल्याएको प्रतिवेदन होइन। 6 जना सांसद छन् जहाँ एमालेका, कङ्ग्रेसका, माओवादीका, रासपाका, राप्रपाका है 5 दलका सांसद छन् र यसमा सबै सांसदले प्रतिशोध बिना नै, पूर्वाग्रह बिना नै सबैले हस्ताक्षर गरेर ठिक छ भनेर हस्ताक्षर गरेको अवस्था छ।
हजुर।
रासपाका सांसद आफै के खनालले, शिशिर खनाल शुद्ध पनि उहाँले पनि हस्ताक्षर गरेर, हस्ताक्षर मात्रै होइन, यो प्रतिवेदन त मलाई त सिधै घाँटीको फन्दै थियो, अलिकति भए पनि जोगायो भने रविजी आफैले, उहाँको पार्टी आफैले, उहाँका 22 जना सांसद आफै भेला भएर चाहिँ होइन भोटिङ गरेर चाहिँ यसलाई स्वीकार गरेर सेलिब्रेट गरेको अवस्था छ।
शिशिर खनालले हस्ताक्षर गरेका छन्।
तपाईँ देख्नुभयो अस्तिको दिन मात्रै है त। यता प्रतिवेदनको बारेमा आफ्नै समस्या छैन।
होइन, रवि लामिछानेले त यो प्रतिवेदनले मलाई क्लिन चिट दियो भन्दै हिँडिराख्नु भएको थियो।
राइट राइट
त्योसँगै उपसभापति त्यहाँका विभिन्न जिम्मेवार पदका व्यक्तिहरूले पनि रबि लामिछानेले चाहिँ क्लिन चिट पाए, उनी चाहिँ सहकारी ठग होइनन् भनेर छाती फुलाइराखेको अवस्था थियो। त्यो हुँदै गर्दा हिजो अचानक उनलाई फेरि हतकडी लाउन प्रहरी पुग्छ, यो त बडो अचम्म लाग्यो क्या, ताजुब लाग्ने विषय बन्यो नि।
तर प्रतिवेदनले त्यो भनेको रहेन रहेछ। प्रतिवेदनले पहिलो स्टेजको दोषबाट उनलाई मुक्ति दिएको, दोस्रो स्टेजको दोषमा चाहिँ उनी जिम्मेवार ठहराएको के रहेछ भने कम्पनी रजिस्ट्रारको
सहकारी ठग चाहिँ उनी होइनन्, सहकारी ठगेर ल्याएर उसको खातामा हालिदिएको पैसाको भोगचलन उसले गरे भन्ने मात्र आरोप लाग्यो होइन त।
आफ्नो खातामा त्यहाँको पैसाको बाद त समस्या हुन्थेन होला, कागताले पर कहाँ के के पाइन्छ होइन। यहाँ चाहिँ के हो भने जानी बुझी नजाने जस्तो गरेर आफ्नो खातामा ल्याएर अपचलन गरेको यहाँ देखिएको छ।
हजुर हजुर
कम्पनी रजिस्ट्रारको कार्यालयमा कृत्य भौचर पेश गरेको, जीवी राईबाट सेयर लिएको पनि कम्पनी रजिस्ट्रार कार्यालय बुझाएको भौचर गलत भएको समितिको ठहर छ। हेर्नु है त प्रश्न, यसमा साइन शिशिर खनालजीको पनि छ।
हजुर।
किन भएको कुरो त 4 महिना अगाडि आइसकेको थियो यो कुरो, बताइसक्यो मान्छेले। आज गर्व गरे साथीले है, शनि वाग्लेले उहाँको टिमले गर्व गरे यो भौचर देखाएर, तर भौचर आफैले चाहिँ वास्तवमा रबि लामिछानेलाई गलत पार्नुपर्छ भनेको थियो, त्यो कुरा आज प्रमाणित भएको छ।
अब कार्यक्रमको अन्त्यमा पनि छौँ विद्युतजी, जाँदा जाँदै अब रबि लामिछानेको आगामी कदम के हुन पर्ला त?
हजुर,
रबि लामिछाने र रासोपाका समर्थकहरू त आफूमाथि घेराबन्दी भयो, आफू नयाँ राजनीतिक दल भएकै कारण, राम्रो काम गरेकै कारण, केही गर्छु भनेकै कारण आफूहरूलाई सिद्ध्याउने अवस्था आयो भनेर उहाँहरूले भनिराख्नु भएको छ।
म छोटोमा यति लान चाहन्छु। धर्मशास्त्रमा लेखिएको छ, शमूएलले होइन आफू नियुक्त अन्तिम बिदा हुने बेलामा मैले कसैको केही खाएको छु, गाई कि गोरु कि गधा कि केही उपहार लिएको छु न्याय बिगार्न भने तिमीले आएर यहाँ भनिदियो सबैको साममा। भन्दा सबले के भने इसरायलीहरूले होइन 40 लाख मान्छेले हजुर तपाईँले केही कसैको खानु भएको छैन, लिनु भएको छैन, न्याय बिगार्नु भएको छैन। आज 16,000 बचतकर्ताले के भनिराख्नु भएको छ, हाम्रो पैसा त्यहाँ गयो गोर्खा मिडिया नेटवर्कमा, किन रविजीको नाम देखेर गयो, यसले गर्दा त्यो पैसा फिर्ता हुनु पर्यो, हामी डुब्यौँ, जीवनको कमाइ डुब्यो, हाम्रो अरबौँ रकम डुब्यो भनेको हुनाले रविजीले अरू सबै छोडिदिनु है त, यी होइन यी कृत्य होला के होला प्रतिशत सबै छोडिदिनु, ती जनताको गरिब दुखी जनताको बचतको रकम उहाँको सहकारीमा फिर्ता उहाँको खाताबाट, उहाँको नामबाट, उहाँको जुन नामले जुन शानले चलेको थियो मिडिया, त्यो मिडियाबाट हुन्छ, उहाँकोबाट हुन्छ, उहाँले भनेको जीवी राईबाट हुन्छ, 3जना व्यक्तिबाट हुन्छ, त्यो फिर्ता जाओस्। उहाँका सबै साथको माफ गर्ने नेपाली जनता फेरि पनि वैकल्पिक राजनीतिमा उनीहरूले देख्न चाहन्छ। म यति भन्न चाहन्छु। हस्, म पनि देख्न चाहन्छु।
तपाईँ पनि देख्नुहुन्छ रवि लामिछानेलाई वैकल्पिक राजनीतिक?
उसलाई म सिद्ध्याउने पक्षमा, सिद्ध्याउनु पर्छ भन्ने पक्षमा म छैन। बाँच्नुपर्छ, जिउनुपर्छ र ती सहकारीको 16,000 रगत पसिनाको कमाइ पनि फिर्ता हुनुपर्छ। कुरो यहाँनिर छ क्या, कसले कति करोड कमायो हाम्रो त्यो चासो होइन,
होइन, एउटा यो जुन समितिका सभापतिलाई अप्रत्यक्ष रूपमा जीवी राईले के पनि सन्देश पठाएका रहेछन् भने यहाँनिर यो प्रतिवेदनमा संसदीय छानबिन समितिको प्रतिवेदनमा चाहिँ करिब करिब 80, 82, 83 करोड रुपियाँ हिनामिना भएको कुराहरू देखिएको छ। तर जीवी राईले इमान्दारिताका साथ के भनेको छ भने त्यो टिभीमा मेरो 1 अर्ब 20 करोड रुपियाँ खर्च भएको छ, डुबेको छ, त्यसको दायित्व जिम्मेवारी मैले लिन सक्छु, म तिर्न तयार छु त्यो। तर 8 अर्ब अपचलनको आरोप म माथि लाग्यो, त्यो मैले गरेको होइन, त्यो अरू कसैले गरेको छ, तिनीहरूलाई छानबिन गर्ने र उ गर्ने हो भने 1 अर्ब 20 करोड म तुरुन्तै तिर्दिन्छु भनेर पनि उनले भनेका रहेछन् क्या।
त्यो उनको इमान्दारिता हो। तर कातर त कहाँ हो भने म फर्केर आएँ भने होइन त्यो त तिर्छु, म जेलमा पनि छोड्छु, रवि पनि उम्किन्छ। यहाँ कुरो यहाँ अब म नबोल्नु पर्ने कुरो थियो राजनीतिक व्यक्तिमा होइन, कुरो कहाँ छ भने नि जीवी राईको काँधमा बन्दुक राखेर अब कुरो सिधा त निकालिहाल्नु भयो होइन, 6.5 अरब रकम राँटे भन्नुपर्दाखेरि अपचलन गर्ने व्यक्ति रबि लामिछाने।
उनी त देखिएकै छैनन्, फेरि तपाईँले त्यही आरोप लगाउनु भयो के? यो त संसदीय छानबिन समितिले नै होइन भनिसक्यो त।
भने जीवी राईको जीवी समय छानबिन त हामी जस्तो उसको भरमा बोल्न मिल्दैन नि त। उसले त व्यवहारिक कुरा एउटा छ होइन, यथार्थ जे छ जीवी राईले यथार्थ बोलेका हुन्। अर्को एउटा कुनै एउटा पार्टीको अध्यक्षले पनि होइन म त 1.5 करोड लिएकै होइन, जम्मा 40 लाख मात्रै लिएको हो पनि, पठाएको त खातामा 40 लाखको उनको होइन कसैको नाममा दिएको त रकम फेरि 1.5 करोड हो। सुन्नु है त, व्यवहारिक कुरा एउटा हुन्छ कि हामीले इमान जमाना दिएको हुन्छ, लिएको हुन्छ, त्यो प्रमाण हुँदैन। सबसे छानबिन समिति जस्तो गरिमामय सदनको संस्थाले अदालतले चाहिँ सुनेको भरमा व्यवहारिकमा गर्दैन न्याय, उसले चाहिँ प्रमाणको मात्रै हेर्छ। उसले यहाँ प्रमाणको कुरो गर्दा रवि यति फँसेका हुन्। यथार्थमा व्यवहारमा चाहिँ नेपाली जनताले 16,000 बचतकर्ताले र जीवी राईले पनि कुरो थाहा छ। यो सबै फन्डा हुनुको पछाडि रविजी त्यहाँ संलग्न छन्। यहाँभन्दा बढी बोल्नु मिल्दैन भने।
हस्, समय दिनुभयो धन्यवाद विद्युतजी, समय संवादको लागि हजुरलाई।
धेरै धन्यवाद यहाँ सबैजनालाई। हस्, धेरै धन्यवाद।